www.majjakotv.com रमाइलो छ।
मजाको टिभीको एक अर्को विशेष अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। अहिले हामी हङकङमा छौँ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो कुशल व्यवस्थापकीय क्षमताले नायक कहलिनु भएको छ। पछिल्लो समय निकै नै चर्चामा हुनुहुन्छ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। सर, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
हङकङ पहिलो पटक होला यहाँ भ्रमणमा आउनुभयो,
मेरो दोस्रो पटक हो।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ। सबै हङकङवासी नेपालीहरूको माया पाएको छु।
बिहानदेखि हामी सँगै छौँ, विभिन्न दुई तीनवटा प्रोग्राम भयो एटेन्ड गरिसक्नु भएको होइन, एकदमै व्यस्त हुनुहुन्छ।
व्यस्त पनि छु, खुसी पनि छु।
पछिल्लो समय निकै नै चर्चामा हुनुहुन्छ, यो भनिराख्नु नपर्ला होइन। विभिन्न पत्रपत्रिका मिडियामा यहाँको नाम छाइराखेको छ होइन। यहाँले चाहिँ सम्पूर्ण नेपालीहरूलाई एउटा उज्यालो दिनुभयो भनेर सम्पूर्ण नेपालीहरू खुसी भइराखेका छन् होइन। कसरी लिनुहुन्छ त्यसलाई?
यो खुसी त लाग्ने कुरो भइहाल्यो। यो भनेको मैले आफूले फिल गर्ने भने चाहिँ त्योभन्दा बढी जिम्मेवारी थपेको, बढी चाहिँ जिम्मेदार हुन चाहिँ प्रेरित गरेको छ र च्यालेन्ज जुन चुनौती मेरो अगाडि चुनौती झन्झन थप्दै गएको छ, त्यही हो मेरो अहिले मैले फिल गर्ने भने त्यही हो।
तपाईँले धेरै मिडियामा आन्सर पनि दिइसक्नु भएको छ। यो चाहिँ एउटा कुशल व्यवस्थापकीय क्षमताले गर्दा यो सम्भव भएको होइन, यो कुनै मिराकल भए होइन, कुनै चाहिँ जादुको छडी एकैछिनमा चेन्ज भए होइन भनेर पनि भन्नुभएको छ। हामीले पहिलेदेखि पढिआएको नेपाल जलस्रोतको दोस्रो धनी देश, तर अहिले भर्खर मात्र हामी त्यसको महसुस गर्दैछौँ होइन। अब कति वर्ष लाग्ला साँच्चै नै दोस्रो धनी देश हुनको लागि?
वास्तवमा भन्ने हो भने यो मैले भन्दै गरेको छु, नेपालमा अहिले हामीले यो तत्कालीन व्यवस्थापन हो र यो व्यवस्थापन निरन्तर रूपमा हामीले नेपालमा आम नेपाली जनतालाई, उपभोक्तालाई चाहिँ लोड सेडिङबाट मुक्त गर्दै चाहिँ निरन्तर रूपमा लोड सेडिङबाट मुक्ति दिने काम गर्नेछौँ। र लङ टर्ममा भन्ने हो भने नेपालको पानी जनताको लगानी भनेर जुन आएको छ, त्यो भनेको त्यो स्लोगन भनेको नेपालकै जलविद्युतबाट नेपालको चाहिँ विद्युतको मागलाई सम्बोधन गर्ने हो र नेपालको समृद्धिमा विद्युत चाहिँ उत्पादनबाट विद्युतलाई बढीभन्दा बढी उत्पादन गरेर जलविद्युतबाटै चाहिँ नेपालको समृद्धि गर्ने विषय नै हो प्रमुख विषय चाहिँ।
अहिले नेपालको पानी जनताको लगानी भनेर हङकङमा यहाँले प्रोग्राम पनि गरिराख्नु भएको छ, अघि भर्खर स्पिच पनि दिनुभयो होइन। यसको बारेमा अलिकति केही बताइदिनुहोस् न, यो कस्तो खालको प्रोजेक्ट हो, कसरी विदेशमा रहने नेपालीहरूले लगानी गर्न सक्छन्, अर्थात् नेपालमै बस्ने नेपालीहरूले यसमा लगानी गर्न सक्छन्?
होइन, यो त्यस्तो खासै प्रोग्राम चाहिँ यो यसले दिन खोजेको मेसेज भनेको चाहिँ आम नेपालीहरू, देशमा बसेका विदेशमा बसेका सबै नेपाली जनताहरूले नेपालको जलविद्युतमा लगानी गर्नुपर्छ र त्यसको बेनिफिट सबै नेपाली जनताले पाउनुपर्छ र देशको समृद्धिमा सबै नेपालीको जनताको सहभागिता हुनुपर्छ भन्ने नै हो। र यसलाई चाहिँ हामीले नेपालमा लाखौं मेगावाट जलविद्युत उत्पादन हुन सक्छ, त्यो मध्येमा नेपाली जनताको लगानीबाट जति गर्न सकिन्छ पहिला त्यसबाट अगाडि बढौँ, त्यो क्यापासिटी बिल्डअप गर्दै गर्दै जाउँ र नेपाली जनताको लगानीबाट बढीभन्दा बढी जलविद्युत निकाल्ने र एउटा आर्थिक क्रान्तिको एउटा मेरुदण्डको रूपमा चाहिँ यो जलविद्युतलाई लिनुपर्छ भन्ने नै हो।
अहिले एक्सपेक्टेड कति जति विद्युत हामीलाई भयो भने चाहिँ हामी एकदमै आत्मनिर्भर भएर मजाले उज्यालोमा बस्न सक्छौँ?
होइन, अहिले वास्तवमा भन्ने हो भने नेपालमा अहिले पनि हाम्रो डिमान्ड र सप्लाईको ग्याप ठुलो छ। हामीले व्यवस्थापन गरेका छौँ। देशभरका जनताले एकदमै अनुभूति हुने गरेर लोड सेडिङ फिल गरेको छैन। केही ठुला सहरहरूमा लोड सेडिङ अन्त्य नै छ, तर के हो भने यो लोड सेडिङ अन्त्य गर्ने भन्ने विषय चाहिँ यो निरन्तर प्रयास रहनुपर्छ। र अहिले पनि अब हामीले जुन उत्पादनको हिसाबले हाम्रो चाहिँ करिब 900 मेगावाटको उत्पादन बर्खायाममा छ, हिउँदयाममा हामीलाई करिब 300 मेगावाट मात्रै आउँछ। त्यसलाई हामीले चाहिँ हाम्रो पिकिङ रन अफ रिभर भन्छ, त्यो अपरेसन पोइन्ट अफ भ्यूले हामीले धेरै नै अप्टिमम व्यवस्थापन गरेका छौँ। त्यसबाट हामीले चाहिँ लोड सेडिङलाई न्यूनीकरण गर्नलाई केही सहरहरूमा अन्त्य नै गर्नलाई सफल भएका छौँ। केही 1-2 वर्षभित्र, 1-1.5 वर्षदेखि 1-2 वर्षभित्र चाहिँ हामी आफ्नै देशको उत्पादनबाट हामी आत्मनिर्भर हुन सक्ने अवस्थामा छौँ। जस्तो अप्पर तामाकोशी लगायतका धेरै प्रोजेक्टहरू अब अन्डर कन्स्ट्रक्सनमा छन् र केही 1-1.5 वर्षदेखि 2 वर्षभित्र करिब करिब 1200देखि 1500 मेगावाट थप उत्पादन हुन्छ। जबकि अब एउटा सेन्चुरी यो करिब करिब 100 वर्षमा हामीले 900 मेगावाटको उत्पादन हामी अहिले गरिरहेछौँ भने 2-3 वर्षभित्रै हामी करिब 1200-1500 थप गर्दैछौँ भने हामी सेल्फ सस्टेन हुनलाई त्यसले चाहिँ ठुलो सपोर्ट गर्छ। र इनर्जी सप्लाईमा चाहिँ के हो भने अप्टिमम युटिलाइजेसन कसरी गर्ने भन्ने विषयलाई चाहिँ इम्पोर्टको विषय र एक्सपोर्टको विषयलाई पनि हेर्नुपर्छ। एक्सपोर्ट हामीलाई सरप्लस भएको बेलामा एक्सपोर्ट गर्नुपर्छ, अलिकति डेफिसिट भएको बेलामा इम्पोर्ट गर्नुपर्छ। त्यो अप्टिमम म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय पनि त्यो गम्भीर रूपमा हेर्नुपर्छ। त्यो भएको हुनाले हामीलाई लोड सेडिङको अब धेरै चिन्ता छैन। लोड सेडिङ चाहिँ नेपालमा धेरै अब केही समयपछि नै हामी लोड सेडिङ अन्त्य गर्न सक्छौँ, त्यसमा हामी विश्वस्त छौँ।
विद्युतको उत्पादन, प्रसारण र वितरणको कुरा गरिरहँदा सबैभन्दा ठुलो समस्या भनेको विद्युत चुहावट रहिरहेको छ होइन? के त्यस्तो कुनै प्लान गर्नु भएको छ, त्यसलाई कसरी रोक्न सकिन्छ, त्यसलाई कसरी टोटली अन्त्य नै गर्न सकिन्छ भनेर?
विद्युत चुहावट नेपालमा एउटा गम्भीर विषय हो। यो विद्युत हाम्रो अहिलेको जुन क्याम्पेन उज्यालो नेपाल अभियान अन्तर्गत विद्युत चुहावट एउटा प्रमुख क्याम्पेन हो। चुहावट नियन्त्रण भनौँ न, विद्युत चुहावट नियन्त्रणमा अहिले प्रधानमन्त्रीदेखि लिएर मन्त्रालय, विद्युत प्राधिकरणका होल टिम विद्युत चुहावट नियन्त्रणमा लागेको छ। विद्युत चुहावट नियन्त्रणमा अब सरकारले पनि सपोर्ट गरेको छ। अस्ति तपाईँहरूले के देखिराख्नु भएको छ, केही चाहिँ कर्मचारी लगायत चाहिँ उपभोक्ताहरूलाई पनि कारवाही भएको अवस्था छ। र विद्युत चुहावट नियन्त्रणबाट अब हाम्रो 3 महिनाको अभियानबाट, करिब 3-4 महिनाको अभियानबाट करिब करिब हामीले 4% जति चाहिँ विद्युत चुहावट नियन्त्रण गर्न सफल भयौँ। गत सालकै यही चाहिँ 6 महिनाको पिरियडभन्दा यसपालिको 6 महिनाको पिरियडमा 4% जति हामीले विद्युत चुहावट नियन्त्रण गर्न सकेका छौँ। त्यो भनेको करिब करिब 1 अरब 25 करोडको हाराहारीमा हामीले अहिले नै बचत गरेका छौँ। यसलाई कन्टिन्यू मात्रै गर्न सक्यो भने पनि हामीले करिब 2.5 अरब 3 अरबको रूपमा बिचमा चाहिँ हामीले विद्युत चुहावटबाट चाहिँ बचत गर्न सक्छौँ। त्यो भएको हुनाले नेपालमा 25% 26%को हाराहारीमा गत साल विद्युत चुहावट थियो भने अब नेपालमा जुन नन टेक्निकल लस भन्छ त्यो चाहिँ करिब करिब 15%को हाराहारीमा छ। त्यसलाई हामीले म्यासिभ रूपमा जनताको अवेरनेस, जनताले पनि सपोर्ट गरेको छ, अहिले सबभन्दा ठुलो जनताले सपोर्ट गरेको छ। त्यो कारणले हामीले कमभन्दा कम करिब 15%मा झार्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढाएका छौँ। केही समय लाग्छ यसमा चाहिँ जनताको सपोर्ट छ, सरकारको सपोर्ट छ, सबैको सपोर्ट भएको हुनाले हामी सफल हुन सक्छौँ।
ठिकै छ, अहिले हामी मजाको टिभीमा छौँ। अब अलिकति मजाको छोटो कुराकानी गरौँ होइन। पछिल्लो समय विद्युत नाम हटाएर कुलमान आइसक्यो होइन। विद्युत गयो भने ला कुलमान गयो, विद्युत आयो भने कुलमान आयो भन्छन्, कस्तो लाग्छ?
यो एउटा कस्तो भने यो एउटा विद्युतमा वास्तवमा हिजो के थियो भने 14 घण्टा 18 घण्टा लोड सेडिङ हुन्थ्यो। मान्छेलाई त्यो बत्ती एकैछिन गयो भने केही अर्थै आउँदैन थियो, त्यसको त्यो मान्छेले केरै गर्दैन थियो, यो लोड सेडिङ होला अब यो मान्छेले त्यति। म पनि आएर चाहिँ ल 8 घन्टा के अरे चलिरहेको थियो, अब 10 घन्टा अब 2 घन्टा थपेर ल 10 घन्टा लोड सेडिङ भयो भने कसैले वास्ता गर्ने अवस्था थिएन। यो के भयो भने 81 चाहिँ लोड सेडिङ अन्त्य भयो भन्ने एउटा मेसेज गयो। त्यसले गर्दाखेरि अब जनता एकदमै चाहिँ आम उपभोक्ता के छ के भइरहेछ भने यो चाहिँ एकछिन बत्ती गयो भने अब त यो लोड सेडिङ बढ्यो कि होइन, लोड सेडिङ पो हुन लाग्यो कि भन्ने एउटा चिन्ता भइरहेको अवस्था हो। यो कुनै अब प्राविधिक रूपमा कुनै पनि सिस्टम 24 घण्टा चल्न सक्दैन। यहाँ जस्तो हाम्रो त किनभने एकदमै सिस्टम हाम्रो रिलायबल, त्यत्रो ठुलो रिलायबल सिस्टम पनि छैन, रिडन्डेन्ट सिस्टम छैन, हामीले सरप्लसमा विद्युत दिन सकिरहेका छैनौँ, एकदम नेक टु नेक गरिरहेछौँ भनेपछि कुनै न कुनै ठाउँमा चाहिँ टेक्निकल समस्या आउन सक्छ, बत्ती जान सक्छ, सिस्टम जान सक्छ। त्यो भएको हुनाले त्यो कुराहरू हो। अब विद्युत गयो कि अब के हुन्छ भने फेसबुकमा आउँछ, फोन पनि आउँछ, सबै कुरा हुन्छ है। अब त्यसपछि के हुन्छ भने त्यो मात्रै होइन, उपभोक्ताबाट मात्रै आउने होइन, मलाई कहाँ कहाँबाट फोन आउँछ भने हाम्रो मन्त्रीज्यूबाट फोन आउँछ, सचिवज्यूबाट फोन आउँछ, उता चाहिँ प्रशासनिक संयन्त्रमा बसेका सबैबाट फोन आउँछन्, के भएको।
कहाँ कहाँ सिंहदरबारमा बत्ती गयो के भयो भनेर भन्नु मतलब यो के हो भने यो एउटा आम उपभोक्ताबाट एउटा जुन लोड सेडिङको विषयमा चासो राख्ने विषय हो, त्यसलाई सहज रूपमा लिनुपर्छ र त्यसले चाहिँ एउटा सेन्सिटाइज गरेको छ नेपालमा चाहिँ यसरी चाहिँ अलिकति हाम्रो चाहिँ एक्टिभिटिजलाई पनि हाम्रो कर्मचारीहरूलाई पनि एकदमै मोटिभेसन चाहिँ एक किसिमले भएको छ। त्यसले नराम्रो भन्दा राम्रै काम गर्छ।
सर्वप्रथम यहाँलाई बधाई पनि भन्न चाहन्छु, किनकि कान्तिपुर साप्ताहिकले गरेको सर्वेक्षणमा यहाँ वर्ष व्यक्ति पनि घोषित हुनुभएको छ। 2051 सालमा सरकारी सेवामा प्रवेश गर्दा ताका सोच्नु भएको थियो आजको यस्तो दिन आउँछ, म सम्पूर्ण देशैले नै चाहिँ स्वागत सत्कार गर्ने होइन, विद्युतको पर्यायवाची नै बन्छु भन्ने सोच्नु भएको थियो कहिले?
अब यो अवस्थाको त मैले त्यति चाहिँ परिकल्पना गरेको होइन, तर के हो भने नेपालमा चाहिँ एउटा विद्युतको क्षेत्रमा राम्रो काम गर्छु भन्ने चाहिँ मलाई ठुलो उ थियो। मैले पढ्दैदेखि नै मेरो एउटा ठुलो चाहना थियो। त्यो मलाई चाहिँ मैले काम गर्दाखेरि 15-16 वर्षपछि मैले एउटा चाहिँ चिलिमे जलविद्युत कम्पनीमा जुन काम गर्न पाएँ, त्यहाँबाट मैले एउटा मेरो विद्युतसँग चाहिँ यो आम उपभोक्ता र स्थानीय जनतासँग, जनताको लगानीसँग जोड्न पाएँ। र चिलिमेमा हुँदाखेरि मैले जुन अनुभव पाएँ त्यो पनि एउटा मेरो ठुलो लाइफको एउटा ठुलो अनुभव भयो। र वास्तवमा भन्ने हो भने चिलिमेमा हुँदा पनि मलाई वास्तवमा एउटा कर्मचारी सरुवा हुने एउटा साधारण कुरा थियो। अब त्यहाँबाट म विद्युत प्राधिकरणमा फर्केँ। अब त्यसलाई लिएर रसुवाली जनताले करिब करिब एक महिना बन्द गरे है, रसुवा बन्द गरे र त्यो ठुलो मिडियामा ठुलो चाहिँ ऊ भयो, मिडियाबाजी भयो, धेरै कुरा मिडियाले पनि ऊ गरे। तर के हो भने मेरो खासै कुरा केही थिएन त्यहाँ, मैले केही बोलेको पनि थिएन, केही पनि थिएन। मैले एउटा नर्मल प्रक्रियामा जाने कुरालाई ऊ थियो। तर जनताले त्यो किसिमको अनुभूति चाहिँ मबाट पाएको थियो। मैले आफ्नो हिसाबले आफ्नो बुद्धिले भ्याएसम्म चाहिँ त्यहाँको स्थानीय जनता र देशकै लागि 20 मेगावाटको प्रोजेक्टबाट 300 मेगावाटको प्रोजेक्ट मैले सुरु गरेको हो। तर आफ्नै प्रयासबाट र यो नेपाली जनताको लगानीबाट यसरी जानुपर्छ भनेर एउटा ठुलो अभियान त्यहाँबाट सुरु गरेको हो। त्यो भएको हुनाले त्यो एउटा सफल चाहिँ अध्याय रह्यो र आम चाहिँ लगानीकर्ता, चिलिमेका लगानीकर्ताहरूलाई धेरै हिसाबले बेनिफिट पनि भएको छ म हुँदाखेरि। त्यो भएको हुनाले आम उपभोक्ता लगानीकर्ता सबैको चाहिँ एउटा सदाशयता भनौँ न, अब राम्रो हिसाबले यो मान्छेले राम्रो गर्छ है, राम्रो भइरहेछ है भन्ने कुरा चाहिँ त्यहीँबाट पनि सुरु भएको थियो। मैले आफ्नो लाइफमा मैले आफ्नो पर्सनल बेनिफिट भन्दा पनि केही गरौँ, केही गर्नुपर्छ भन्ने कुरामै मैले सधैँ प्राथमिकता दिइरहेँ। र अहिले वास्तवमा भन्यो भने अहिलेको एउटा संयोगवश भनौँ, यो जुन हिसाबले एउटा टिम फर्मेसन भयो त्यसले पनि मलाई एउटा ठुलो चाहिँ प्रोत्साहन भएको छ। यसले चाहिँ यो म एउटैले काम गर्ने भन्दा पनि यो ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्रीज्यूको स्पिरिट जुन लिडरसिपकोमा पनि डिपेन्ड गर्ने कुरा हो। यो एउटा संयोगवश यो सबै मिलेको हुनाले पनि मैले आफ्नो क्यापासिटीको, आफ्नो चाहिँ जुन हिसाबको काम गर्छु भन्ने जुन स्पिरिट थियो त्यो स्पिरिटलाई चाहिँ प्रयोग गरेर काम गर्न पाएको छु। र मैले सधैँ नै भन्ने गरेको छु, त्यो भित्र मलाई एउटा चाहिँ कुरा के हो भने मेरो सफलता असफलता भन्दा पनि मेरो एक्सपर्टिज जुन थियो विद्युतमा चाहिँ मेरो केही गर्न सक्छु, यो गर्यो भने हुन्छ, तर केही गर्नलाई त लिडरसिपमै त्यो पोस्टमै बस्नुपर्छ। त्यो हुनाले त्यो मौका मैले पाएको हो, त्यो मौकालाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले अगाडि बढेको छु। धेरै गरेको छैन, एउटा वातावरण बनेको छ, अब धेरै गर्न सकिन्छ भन्ने अझ चाहिँ विश्वास बढेको छ।
जनहितको लागि काम गरेर तपाईँ पक्का नायक भइसक्नु भएको छ होइन, त्यो चाहिँ तपाईँको काम क्रियाकलापहरूले देखिसकिएको छ होइन। घरमा चाहिँ अब तपाईँ एकदमै यो लोड सेडिङ विद्युतमा एकदमै बिजी हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, धेरै मान्छेहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ, मिडियामा इन्टरभ्यू दिनुपर्ने हुन्छ। घरमा मेमलाई चाहिँ समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
घरको कुरा त मेरो वास्तवमा भने बिहान बिहान 7 बजे निस्किन्छु म, बेलुका 10 बज्छ कि 11 बजे थाहा हुँदैन। त्यो व्यवस्थापन चाहिँ मेरो करिब करिब सम्पूर्ण व्यवस्थापन यो विद्युत क्षेत्रमै हुन्छ मेरो समयको। अब बेलुका र बिहानको समय जुन हिसाबले चाहिँ घरमा जाने, बस्ने, सुत्ने, बिहान चाहिँ ब्रेकफास्ट खाएर निस्किने काम मात्रै हुन्छ आजकल वास्तवमा भन्यो भने। त्यही किसिमले टाइम दिनु पनि सकेको छैन। कुनै कुनै बेला बिदाको बेलामा पनि मैले धेरै काम गर्नुपर्ने हुन्छ। अब मिडियालाई पनि भन्दाखेरि मैले मिडियालाई पनि टाइम दिन सकेको छैन। मैले धेरै मिडियाका साथीहरू एकदमै बेखुस नै हुनुहुन्छ होइन, टाइम इन्टरभ्यू भन्नुहुन्छ, यता भन्नुहुन्छ, तर मलाई यति यति बिजी हुन्छु वास्तवमा भन्यो भने त्यो पोस्ट नै बिजी हो मभन्दा पनि, र केही गरौँ भन्दा त अझ अझ बिजी हुने भइहाल्यो। त्यो भएको हुनाले अब घरको व्यवस्थापन त्यही हिसाबले चलेको छ, सहयोग भएको छ। सहयोग चाहिँ त्यस्तो चाहिँ किसिमको मिसअन्डरस्ट्यान्डिङ केही पनि छैन हाम्रो। त्यही म चिलिमीमा हुँदा पनि त्यसरी चल्थ्यो। चिलिमीमा हुँदा पनि म रात दिनै खट्थेँ, किनभने कुनै पनि चिज सक्सेस गर्नलाई, प्रोजेक्टलाई अगाडि ल्याउनलाई खट्नुपर्छ। टाइम मात्रै जस्तो अब 10 to 5 time गर्छु, अफिसियल टाइममा गर्छु भन्यो भने त्यसले कर्मचारीको हिसाबले अथवा चाहिँ ड्युटी गर्ने हिसाबले काम चल्दैन। लिडरसिपमा बसेपछि त्यसले छुट्टै एफर्ट गर्नुपर्छ, त्यो मान्यताले अगाडि बढिरहेको हुन्छ।
भनेपछि सफल पुरुषको पछाडि महिलाको एकदमै ठुलो हात हुन्छ भनेर भन्छन्, त्यो तपाईँमा पनि लागू भएको छ है?
त्यो त लागु हुने भइहाल्यो। अब सपोर्ट भएन, घरमा आएपछि झगडा गर्न थाल्यो भने त त्यो अप्ठ्यारो भइहाल्छ। त्यो कारणले त्यो विषयमा हाम्रो कुनै मिसअन्डरस्ट्यान्डिङ छैन।
धेरैलाई कौतूहलता होला, कुलमान आफैमा चाहिँ कस्तो मान्छे होइन, कस्तो प्रकारको मान्छे, कस्तो प्रवृत्तिको मान्छे भन्ने होला। मनोरञ्जन चाहिँ कसरी लिनुहुन्छ तपाईँ? हुन्छ नि घरमा अब ड्युटीभन्दा बाहिर मुभीहरू हेरेर हुन्छ, केही गरेर हुन्छ, आफूलाई कसरी इन्टरटेन गर्नुहुन्छ?
वास्तवमा मेरो चाहिँ म काममै मनोरञ्जन लिने मान्छे है, काममै म व्यस्त हुन्छु, रमाउँछु होइन। अब कहिलेकाहीँ अब घरलाई पनि अब परिवारले पनि टाइम त दिनुपर्ने हुन्छ र साथीभाइसँग पनि कहिलेकाहीँ त बस्नुपर्ने हुन्छ। त्यो एउटा पब्लिक रिलेसन पनि हुन्छ, पिआर पनि वास्तवमा भन्यो भने एउटा सफलता भनौँ जेसुकै भने पनि एउटा पिआर रिलेसन ठुलो कुरा हुन्छ। अब मैले धेरै मान्छेलाई भेट्नु पनि पर्ने हुन्छ होइन, किनभने नेपालमा म्यानेजमेन्ट भनेको यो प्योरली म्यानेजमेन्टको प्रिन्सिपल लगाएर म्यानेजमेन्ट हुँदैन। स्पेसली यस्ता अर्गनाइजेसन जुन पब्लिक अर्गनाइजेसनहरूमा सोसियो पोलिटिकल कन्टेक्स्टको म्यानेजमेन्ट चाहिँ एकदम गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। त्यो म्यानेजमेन्ट गर्न सक्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्न। र जहाँ गए पनि मलाई पब्लिकले चाहिँ धेरै सपोर्ट गर्छ है। म पब्लिक म्यानेजमेन्टमा म पिआर म्यानेजमेन्ट भनौँ, पब्लिकको भनौँ, सोसल भनौँ, पोलिटिकल म्यानेजमेन्ट भनौँ, म त्यसलाई विशेष रूपमा हेर्छु। र जनरली के हुन्छ भने इन्जिनियर भनेपछि प्योर कुनै कोही प्योरली टेक्निकल प्योर इन्जिनियरिङ विषयमा, म्यानेजर भनेपछि म्यानेजरियल, अब ब्याङ्कको म्यानेजमेन्ट चलाउनु र यो पब्लिक अर्गनाइजेसन चलाउनु गाह्रो फरक हुन्छ। ब्याङ्कमा इन्टेलेक्चुअल मान्छेहरू हुन्छन् त प्रोफेसनल कुराहरू हुन्छन्, प्रोफेसनल। अब म एउटा म्यानेजमेन्टको पनि विद्यार्थी हो, म एमबिए पनि गरेको छु। त्यो म्यानेजमेन्टको प्रिन्सिपलहरू कसरी चल्छ भन्ने पनि विषय थाहा छ। तर के हो भने सबभन्दा ठुलो विषय चाहिँ के हो भने तपाईँ कतिको क्रेडिबल हुनुहुन्छ, तपाईँ कतिको चाहिँ ट्रस्टवर्दी हुनुहुन्छ, इन्टेग्रिटी तपाईँमा कतिको छ। तपाईँ लुज हुनुभयो भने तपाईँले लिड गर्न सक्नुहुन्न। तपाईँ कतै चाहिँ चुक्नुभयो, कतै कहीँ के अरे आफै चाहिँ चुक्नुभयो भने त्यहाँ त्यसपछि तपाईँको म्यानेजमेन्ट डिटोरिएट हुँदै जान्छ। त्यो भएको हुनाले त्यो इन्टेग्रिटी र ट्रस्टवर्दिनेस, कमिटमेन्ट, डेडिकेसन धेरै जरुरी हुन्छ र म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय त्यसपछि म्यानेजमेन्टको पनि विषय धेरै इम्पोर्टेन्ट हुन्छ।
भनेपछि इन्टरटेनमेन्टको लागि मुभी हेर्न गइराख्नु पर्दैन, यहाँको सपोर्ट पब्लिक रिलेसनले नै यहाँलाई इन्टरटेनमेन्ट दिन्छ होइन?
त्यही हो। अब कहिलेकाहीँ अब त्यस्तै अब इन्टरटेनमेन्ट भनेर म मुभी हेर्न भनेर कहिले पनि त्यो चाहिँ हलमा गइएको छैन।
गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
अब त्यो कहिलेकाहीँ सुन्ने विषय हो, त्यो चाहिँ सुन्छु, म नेपाली गीतहरू सुन्छु।
पछिल्लो समय आफूलाई मन परेको कुनै गीत छ?
होइन, पछिल्लो समय मन परेको म त्यसरी गीत सुन्ने मलाई फुर्सद पनि हुँदैन हेर्नुहोस् होइन। वास्तवमा अब यहाँ धेरै चाहिँ गायकहरू हुन्छन्, कहिलेकाहीँ फिल्ममा हेर्दै गर्दाखेरि गाडीमा सुन्ने कुरा होइन, यो नेपाली चाहिँ गीतहरू म धेरै सुन्छु, धेरै गीतहरू छन्, सबै मलाई मनपर्छ।
गुनगुनाउनु पनि हुन्छ एक्लै हुँदा?
नारायण गोपालको गीतहरू म धेरै गुनगुनाउँथेँ होइन, पहिला पहिला म धेरै फिल्डमा कुद्ने मान्छे, म एक्सन म्यान हो। म वास्तवमा भने म फिल्डको लागि एउटा मेरो चाहिँ सिनियरहरू सुरु सुरुमा के भन्थे भने यो कति खट्ने, भन्थ्यो। सुरुमा म सुरुदेखि खट्ने मान्छे हो, एक्सन गर्नुपर्छ, मान्छेले काम गर्नुपर्छ भन्ने। अब गाडीमै म चाहिँ धेरै खट्ने भएको हुनाले गाडीमा म धेरै कुराहरू सुन्थेँ, गीतहरू सुन्थेँ। अन्त गएर फिल्म हलमा गएर एकदमै चाहिँ आरामसँग बसेर मौका चाहिँ मलाई धेरै मिलेको छैन।
थोरै सानो टुक्रा सुनाउनुहुन्छ?
होइन, अब मलाई अब यो नारायण गोपालको यो गीतहरू नै धेरै म गुनगुनाउँथेँ। अब यस्तै गीतहरू जस्तो यो हुन्छ नारायण गोपालको यो एउटा मान्छेको मायाले कति फरक पर्छ भन्ने विषयहरू गीतहरू भयो। अनि अरू पनि गीतहरू छन्, दुई चारवटा गीतहरू छन् जुन कुरा चाहिँ एकदमै
यहाँले थोरै गुनगुनाउनु भयो भने मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरू पक्कै पनि खुसी हुनुहुनेछ।
मलाई गीत गाउन आउँदैन, गुनगुनाउनै आउँदैन होइन, म सुन्ने मात्रै हो। म जे पनि सुन्ने गर्छु त्यसको चाहिँ कमेन्ट गर्दिनँ। एउटा कुरा चाहिँ के हो भने म फेसबुक पनि हेर्छु, तर म फेसबुकमा चाहिँ कमेन्ट गर्ने त्यो केही पनि गर्दिनँ। के चाहिँ कसरी चाहिँ आइरहेछ, के आइरहेछ इन्फर्मेसन लिन्छु, तर राइट इन्फर्मेसन राइट ठाउँमा चाहिँ कुरा गर्छु। त्यही कारणले मलाई गीत पनि त्यति गुनगुनाउन त्यति आउँदैन मलाई।
जनताको गुनासाहरू धेरै सुन्नुभयो, त्यही अनुसारले आज यो राम्रो सकारात्मक काम पनि भइरहेछ। Thank you so much sir, खुसी लाग्यो होइन, यो एकदम व्यस्त समयको बावजुद पनि, किनकि यहाँको फेरि अर्को कार्यक्रम पनि तय भइसकेको छ। यो एकदम रस आवरको बिच पनि हामीलाई टाइम दिनुभयो। जाँदा जाँदै मजाको टिभी हेरिराख्नुभएका दर्शकहरूलाई केही छ भन्न?
अब यो मजाको टिभी मार्फत आम नेपाली जनताहरू र उपभोक्ताहरूलाई जुन किसिमले हामीलाई इन्करेजमेन्ट गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसले हामीलाई ठुलो ऊर्जा मिलेको छ, मोटिभेसन भएको छ, मोटिभेटेड भएका छौँ र अझ पनि हामीलाई जिम्मेवारीका साथ, थप जिम्मेवारीका साथ काम गर्ने मौका र अवसर मिलेको छ। अब योभन्दा अझ धेरै कामहरू गर्नु छ। हामीले एउटा सानो काम गरेका छौँ, तर त्यसको रिजल्ट राम्रै आएको छ। अब नेपालमा यस कुरालाई संस्थागत गर्दै निरन्तर रूपमा नेपालमा लोड सेडिङ अन्त्य गर्ने गरेर र थप कार्यक्रमहरू चाहिँ ल्याउनलाई हामी प्रयासरत हुनेछौँ र इमान्दार प्रयास गर्नेछौँ। मजाको टिभीलाई पनि मेरो दुई शब्द राखेर यो अलिकति चाहिँ अहिलेको समसामयिक विषयमा बोल्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।